Hello everybody, welcome to this new topic. Today we will study about the intercepts. हामी आज इन्टरसेप्ट्सको बारेमा पढ्छौँ। हामी इन्टरसेप्ट्स पढिसकेपछि हामी equation of straight line in slope intercept form derive गर्छौँ र त्योसँग रिलेटेड केही न्युमेरिकल्स या भनौँ इक्जाम्पल्सहरू म गरेर देखाउँछु र कृपया बुझ्ने कोसिस गर्नुहोला। इन्टरसेप्ट्स भनेको के हो त? जस्तै हामीसँग यहाँ एक्स ओ एक्स प्राइम भन्ने एक्स एक्सिस छ, वाई ओ वाई प्राइम भन्ने वाई एक्सिस छ। मैले एउटा स्ट्रेट लाइन ड्र गरेँ जुनले एक्स एक्सिसलाई एम भन्ने पोइन्टमा कट गर्यो। ध्यान दिएर हेरौँ कहाँ कट गरेको छ, एम भन्ने पोइन्टमा कट गरेको छ र वाई एक्सिसमा एन भन्ने पोइन्टमा कट गरेको छ। अब हामीलाई यो जुन डिस्टेन्स छ नि ओरिजिनदेखि यो यमसम्मको डिस्टेन्स, किनकि यो लाइनले एक्स एक्सिसमा कट गरेको यो डिस्टेन्स हो, त्यही भएर यो ओएम भन्ने डिस्टेन्सलाई हामी एक्स इन्टरसेप्ट भन्छौँ। के भन्छौँ रे? ओएम भनेको एक्स इन्टरसेप्ट र यो एन पोइन्टसम्मको डिस्टेन्स ओबाट जुन वाई एक्सिसमा यो लाइनले कट गरेको छ यसलाई हामी वाई इन्टरसेप्ट भन्छौँ। त्यही भएर ओएनलाई हामी के भन्छौँ? Y intercept. अब ध्यान दिएर हेरौँ, यदि मानौ ओएम डिस्टेन्स चाहिँ ए छ रे, यो ए छ र ओएन डिस्टेन्स चाहिँ बी छ भने हामीले एक्स इन्टरसेप्ट हाम्रो फिगर अनुसार कति हुन्छ? ए भइदिन्छ। वाई इन्टरसेप्ट कति भइदिन्छ? बी भइदिन्छ। अब हामीलाई एम को कोअर्डिनेट निकाल्नु पर्यो भने हामीलाई थाहा छ एक्स एक्सिसमा यो डिस्टेन्स ट्राभल गरेको यो ए लेख्छौँ अनि एक्स एक्सिसमा वाई कोअर्डिनेट कति हुन्छ? जिरो हुन्छ। ए कमा जिरो भयो यसको एम को कोअर्डिनेट भने एन को कोअर्डिनेट चाहिँ माथितिर एक्स एक्सिसमा एक्स कोअर्डिनेट कति भयो भन्दाखेरि चाहिँ वाई एक्सिसमा भएको पोइन्टको एक्स कोअर्डिनेट जिरो भयो र वाई कोअर्डिनेट चाहिँ बी भयो। त्यही भएर एम को चाहिँ कोअर्डिनेट ए कमा जिरो र एन को चाहिँ कोअर्डिनेट जिरो कमा बी हुन्छ। यसरी चाहिँ हामीले एक्स इन्टरसेप्ट, वाई इन्टरसेप्ट र दुईटा पोइन्टको कोअर्डिनेट पत्ता लगायौँ भने हामीले अगाडि आउने प्रब्लम्सहरू गर्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। अब यहाँ हाम्रो क्वेसन छ, क्वेसन सँगसँगै मैले यहाँ ग्राफ पनि निकालेँ। क्वेसनले के भनेको छ भन्दाखेरि तल गिभन फिगर दिएको छ, find the intercepts of AB and PQ on the axis भन्यो। हामीलाई चाहिँ एबी र PQ को इन्टरसेप्ट निकाल्न भन्यो। एबी अब यो फिगरमा चाहिँ एबी को मात्र दिएको छ, PQ को अर्को फिगरमा दिएको छ, म बिस्तारै देखाउँछु। पहिला चाहिँ एबी को इन्टरसेप्ट निकालौँ र एबीपीक्यू को कोअर्डिनेट निकाल्न भनेको छ। यो एबी छ, अब अर्को फिगरमा PQ आउँछ, त्यसको कोअर्डिनेट निकाल्न भन्यो। अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब ए भन्नेको एक्स इन्टरसेप्टको लागि काउन्ट गरौँ। मैले बिग बक्सलाई युनिट मानेको छु, 1 युनिट मानेको छु। अब काउन्ट गरौँ त यो 1 भयो, यो 2 भयो, यो 3 भयो। त्यही भएर एक्स इन्टरसेप्ट कति भयो? 3 भयो। 3 युनिट्स हुन्छ, मैले 3 लेखेँ। अनि वाई इन्टरसेप्ट चाहिँ कति हुन्छ काउन्ट गरौँ। यो 1, यो 2, यो 3, यो 4, यो 4 भयो। यो चाहिँ एक्स इन्टरसेप्ट यो लाइनको फर एबी लाइनको लागि मैले क्लियरली यो फर्स्ट नम्बरको एन्सर हो। लाइन एबी को लागि एक्स इन्टरसेप्ट चाहिँ 3 भयो, वाई इन्टरसेप्ट कति भयो? 4 भयो। अब ए को कोअर्डिनेट कति हुन्छ भन्दाखेरि ध्यान दिएर 1 2 3 अनि 3 कमा 0, किनकि एक्स एक्सिसमा छ। बी को चाहिँ कोअर्डिनेट चाहिँ 1 2 3 4 छ भनेपछि 0 कमा 4 चाहिँ ए र बी को के भयो? कोअर्डिनेट भयो। यसरी चाहिँ हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब नेक्स्ट नम्बरको प्रब्लम अलिकति इन्ट्रेस्टिङ छ। यहाँ चाहिँ के भनेको छ, यो एउटा लाइन छ, यो लाइन यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो जुन लाइन छ यो एल भन्ने लाइन छ, यो लाइनको एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट निकाल्न भन्यो। अब यो लाइनको एक्स इन्टरसेप्ट त अभियसली सजिलो छ, किनकि एक्स एक्सिसमा एले चाहिँ कतिमा पोइन्ट गरिरहेछ। यसमा मैले सानोलाई माने, हामीले चाहिँ क्लियर हुनुपर्छ, हामीले कुनै पनि ग्राफमा गर्दाखेरि चाहिँ क्लियरली चाहिँ लेख्नुपर्छ। यहाँ के भन्छ, taking big square box as one unit or taking a small square box as one unit भनेर हामीले त्यसलाई क्लियरली के गर्नुपर्छ, लेख्नुपर्ने हुन्छ। मैले small square box as one unit या half square box as one unit माने भएर यो कति हुन्छ, 1 2 3 4 भइदिन्छ। त्यसको एक्स इन्टरसेप्ट त सजिलै छ, हामीले फिगर सेकेन्डमा एक्स इन्टरसेप्ट त लेख्न मिल्छ। एक्स इन्टरसेप्ट इक्वल्स टु 4 लेख्न मिल्छ। तर वाइ इन्टरसेप्ट यहाँ इन्ट्रेस्टिङ छ, किनकि यो जुन लाइन छ हेरौँ, यो लाइन वाइ एक्सिससँग प्यारलल छ र प्यारलल लाइन कहाँ इन्टरसेक्ट हुन्छ, इन्फिनिटीमा। त यो दुईटा लाइनले कहाँ गएर वाइ एक्सिसमा यो लाइनले टच गर्ला, इन्फिनिटीमा। त त्यही भएर यसको वाइ इन्टरसेप्ट कति भइदिन्छ, इन्फिनिटी। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ मैले यो फिगरमा दुईटा लाइन दिएको छु, एउटा एबी लाइन छ, एउटा पिक्यू लाइन छ। ल अब एबी को एक्स इन्टरसेप्ट निकालौँ। फर एबी अब एक्स इन्टरसेप्ट यो भनेको ओए हुन्छ। यसो ध्यान दिएर हेरौँ। अब हामीले बिग बक्सलाई 1 युनिट मान्यौँ, त्यही भएर 1 भयो यो। अनि त्यसै गरी चाहिँ वाइ इन्टरसेप्ट भनेको ओबी हुन्छ। ओबी भनेको काउन्ट गरौँ 1 2 3 4 5 6, त्यही भएर 6 युनिट्स भयो। For PQ x intercept OP हुन्छ। अब ध्यान दिएर हेरौँ, हामीले यो पी भन्ने पोइन्ट चाहिँ निगेटिभ एक्स एक्सिसमा छ, त्यही भएर हामीले काउन्ट चाहिँ गर्छौँ। जस्तै यो 1 2 3 भयो, तर लेख्नलाई चाहिँ -3 लेख्छौँ, किनकि यो निगेटिभ एक्स एक्सिसमा परेको भएर इन्टरसेप्ट पनि निगेटिभ लेख्छौँ। तर ओक्यू चाहिँ वाइ इन्टरसेप्ट पोजिटिभ वाइ एक्सिसमै छ, पोजिटिभ वाइ एक्सिसमै परेको भएर यो चाहिँ पोजिटिभ नै लेख्छौँ। काउन्ट गरौँ 1 2 3, यसको पनि ठ्याक्कै 3 नै रहेछ, त्यही भएर एक्स एक्सिस वाइ एक्सिस भयो। अब यसको कोअर्डिनेट हेरौँ। ए भनेको अभियसली यहीँ थाहा छ भने अब यहीँ कमन कन्सेप्ट 1, 0, बी भनेको 0, 6 लेख्न मिल्छ, अनि पी भनेको -3, 0, क्यू भनेको 0, -3। यही एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट थाहा भयो भने 0 त थप्नु छ, थपेर हामीले गर्न सक्छौँ। यहाँ क्वेसनले के भनेको छ भने हामीलाई यो एउटा लाइन दिएको छ। जस्तै फर इक्जाम्पल मैले यो L1 line भनेर यो लाइन चाहिँ ध्यान दिएर हेरौँ, यो लाइन एक्स एक्सिससँग प्यारलल छ, वाइ एक्सिसलाई ए भन्ने पोइन्टमा कट गरेको छ। त्यसको वाइ इन्टरसेप्ट सजिलै निकाल्न सकिन्छ, वाइ इन्टरसेप्ट सजिलै निकाल्न सकिन्छ भनेको डाइरेक्ट कति हुन्छ 1 2। मैले बिग स्क्वायर बक्सलाई 1 युनिट माने। अनि त्यसै गरी चाहिँ यसको एक्स एक्सिसमा कहाँ कट गर्छ त हामीलाई थाहा छ, यो लाइन यो लाइन प्यारलल छ, बढाउँदै गयो बढाउँदै गयो भने कहाँ जान्छ, इन्फिनिटीमा गएर दुईटै लाइन कट हुन्छ। त्यही भएर यसको एक्स इन्टरसेप्ट के हुन्छ, कति हुन्छ भन्दाखेरि इन्फिनिटी। यो कुन लाइनको लागि हो, फर L1 लाइनको लागि। फर L2 लाइनको लागि हेरौँ, यो लाइन कहाँबाट पास भइरहेछ, ओरिजिनबाट। त ओरिजिनबाट ओरिजिनकै पोइन्टहरूको कोअर्डिनेट कति हुन्छ त, अभियसली डिस्टेन्स कति हुन्छ त, 0 0। त इन्टरसेप्ट कति भयो, एक्स इन्टरसेप्ट पनि यसको 0, वाइ इन्टरसेप्ट पनि कति भयो भन्दाखेरि 0। अब एक्स इन्टरसेप्ट आइसकेपछि पोइन्ट त हामीलाई थाहा भइहाल्छ, हाम्रो पोइन्ट के भइदिन्छ भने इन्फिनिटी कमा 0, यो 0, 2, यसको पनि 0, 0, यसको 0, 0 भइदिन्छ। त यस्तो केसहरूलाई हामीले यसरी सल्भ गर्छौँ। यो चाहिँ इन्टरसेप्टको कन्सेप्ट हो। यो धेरै नै इम्पोर्टेन्ट छ, पछिको इक्वेसन डेरिभेसनमा पनि धेरै फ्रुटफुल हुन्छ, यो बुझिराख्दाखेरि एकदमै राम्रो। अब इन्टरसेप्टको बारेमा हामीले आइडियाहरू जेनेरेट गरिसकेपछि अब चाहिँ हामी formally equation of straight line standard फर्ममा डिराइभ गर्न जान्छौँ। स्ट्यान्डर्ड फर्म अन्तर्गत चाहिँ हामी slope intercept form, double intercept form, त्यसै गरी चाहिँ पर्पेन्डिकुलर या नर्मल फर्म, अनि one point form, two point form या भनौँ पोइन्ट स्लोप फर्म, अनि त्यसै गरी टु पोइन्ट्स फर्म लगायतका विभिन्न प्रकारका इक्वेसन्सहरू डिराइभ गर्छौँ। त्यसमध्ये पहिलो फर्म छ स्लोप इन्टरसेप्ट फर्म। यसमा चाहिँ के दिएको हुन्छ, यो कन्डिसन्सहरू हो इक्वेसन निकाल्ने। हामीलाई सर्टेन इन्ग्रेडियन्ट्सहरू हामीलाई प्रोभाइड गर्छ, सर्टेन कुराहरू हामीलाई पहिले नै दिएको हुन्छ, त्यो अनुसार हामीले फर्मुला लगाएर इक्वेसन निकाल्ने हो। त यसमा हामीलाई क्वेसनमै छ फर्स्टमै स्लोप इन्टरसेप्ट फर्म भन्नु पर्दा यहाँ के के दिएको हुँदो रहेछ, एउटा स्लोप दिएको हुन्छ, एउटा इन्टरसेप्ट दिएको हुन्छ। इन्टरसेप्ट भनेको जहिले पनि स्लोप इन्टरसेप्ट फर्ममा why intercept भन्ने बुझ्नुपर्छ। त why intercept हामीलाई चाहिँ हामी नर्मली हाम्रो कन्भेन्सन कति के छ अरे सी मान्छौँ। Why intercept कति दिएको छ, यो एउटा स्ट्रेट लाइन छ अरे इमेजिन गरौँ, यो स्ट्रेट लाइनले पोजिटिभ एक्स एक्सिससँग एङ्गल थिटा बनाउँछ। त्यसको स्लोप चाहिँ कति भइदिन्छ भन्दाखेरि यसको स्लोप एम छ अरे, यसको स्लोप हामीलाई दिएको हुन्छ र यसले वाइ एक्सिसमा चाहिँ कति बनाउँछ, कति कट गर्छ अरे, why intercept भनेको सी कट गर्छ अरे। त भन्नुपर्दा वाइ एक्सिसमा सी कट गर्यो भने यसको कोअर्डिनेट के भइदिन्छ, 0, सी भइदिन्छ। अभियसली हामीलाई थाहा छ। अब यसको डेरिभेसन हामी के गर्छौँ भन्दाखेरि let L be the line which has slope कति छ अरे m and cuts y intercept c at y axis। यो हामीले पहिले नै x coordinate y कोअर्डिनेटहरू define गर्छौँ त्यो कुराहरू, तर यो एकदमै इम्पोर्टेन्ट छ। नाउ हामीलाई थाहा छ स्लोपको फर्मुला के हो, स्लोप अफ लाइन को m को फर्मुला के हुन्छ, y2 minus y1 by x2 minus x1। अब यहाँ एउटा क्वेसन क्रुसियल आउँछ। यहाँ हामीले पोइन्ट चाहिँ xy suppose गऱ्यौँ हो, यो लोकस लिँदाखेरि हामीले कुनै एउटा पोइन्ट xy लिन्छौँ कि लिँदैनौँ हो। लोकस भनेकै इक्वेसन अफ स्ट्रेट लाइन पनि एक प्रकारको लोकस नै हो, किनकि xy भन्ने पोइन्ट सर्टेन कन्डिसनमा मुभ गरिरहेछ र स्ट्रेट लाइन बनाइरहेछ। त्यही भएर हामीले यहाँ कुनै एउटा आर्बिट्रारी पोइन्ट pxy लिएको। त अब यो कन्डिसन अनुसार let pxy be any point on line, त्यही भएर मैले यो लेखेँ। अब स्लोप अफ लाइनको formula y2 minus y1 by x2 minus x1। ल यसलाई x2 y2 मानौँ, यसलाई x1 y1 मानौँ। अब यसलाई x2 y2 मान्ने हो भने यो मैले x2 y2 बुझ्नलाई यसलाई x1 y1 माने भने y2 को ठाउँमा के आयो y, अनि y1 को ठाउँमा के आयो c। त के लेख्न मिल्छ भन्दाखेरि चाहिँ y2 को ठाउँमा y, y1 को ठाउँमा c, अनि x2 को ठाउँमा x, x1 को ठाउँमा 0। अब यो आइसकेपछि अब m भनेको के लेख्न मिल्छ y minus c by x, or mx भनेको के लेख्न मिल्छ y minus c, or y भनेको मैले के लेख्न मिल्छ mx plus c is required equation। यही नै रिक्वायर्ड इक्वेसन हो in point slope form, in slope intercept form, slope intercept form, जसमध्ये m भनेको स्लोप हुन्छ, c भनेको के हुन्छ y intercept हुन्छ। ल यहाँ एउटा क्वेसन छ, ध्यानपूर्वक हेरौँ। क्वेसनले के भनेको छ भने find the equation of straight line having the slope -1। यहाँ त्यो लाइनको स्लोप कति छ अरे -1 दिएको छ र त्यसको y intercept कति छ अरे -5/6 दिएको छ। अब कसरी निकाल्ने भन्दाखेरि सोलुसन Here slope कति छ? स्लोपलाई केले रिप्रेजेन्ट गर्छ? एम ले। यो -1 दिएको छ। वाई इन्टरसेप्ट सी कति दिएको छ भन्दाखेरि -5/6 दिएको छ। अब now equation of straight line in केमा? Slope intercept form is, slope intercept फर्ममा इक्वेसन के हुन्छ? Y equals to mx plus c। अब हामीले भ्याल्यु मात्रै पुट गर्ने हो। Y equals to m भनेको -1 into x plus c भनेको -5/6 और y भनेको कति भयो? Minus x minus 5/6। अब यसको एलसिएम ल्याउँ। Y equals to कति हुन्छ? यसको तल 1 हुन्छ। 1 र 6 को एलसिएम 6 भयो। 1 ले 6 लाई डिभाइड गर्यो भने 6, 6 इन्टु माइनस एक्स भनेको माइनस 6x। त्यसै गरी 6 ले 6 लाई डिभाइड गर्यो भने 1, 1 इन्टु माइनस 5 माइनस 5। अब 6 लाई हामी के गरिदिन्छौँ? उता पठाइदिन्छौँ। 6y equals to minus 6x minus 5 भइदिन्छ। और अब 6x लाई यता पठाइदिन्छौँ र माइनस 5 लाई पनि यतै पठाउँछौँ। 6x plus 6y plus 5 is equals to 0 is required equation। यसरी चाहिँ हामीले इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न सक्छौँ स्लोप इन्टरसेप्ट फर्ममा। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के निकाल्न भनेको छ भने इक्वेसन अफ स्ट्रेट लाइन जसको स्लोप हामीलाई दिएको छ 2 र यो कुन पोइन्टबाट पासिङ भइरहेछ? 0, 3। अब ध्यान दिएर हेरौँ, 0, 3 भनेको वाइ एक्सिसको पोइन्ट हो। वाइ एक्सिसको पोइन्ट हो भन्नुको अर्थ यसबाट डाइरेक्ट के थाहा पाउन सकिन्छ भने वाइ इन्टरसेप्ट यसको कति रहेछ? 3 रहेछ। इन्टरसेप्ट थाहा छ, स्लोप थाहा छ, त यो अघिकै फर्मुलाबाट गर्ने क्वेसन रहेछ। हेयर स्लोप कति दिएको छ? स्लोप भनेको एम हो, 2। वाइ इन्टरसेप्ट कति दिएको छ? सी भनेको कति भयो? 3। Now equation of straight line having slope या भनौँ in slope intercept form, slope intercept form is के हुन्छ? Y equals to mx plus c हुन्छ। भनेको y भनेको m भनेको कति भइदिन्छ? 2x plus 3। अब यसलाई अरेन्ज गऱ्यौँ भने 2x minus y plus 3 is equals to 0। यसरी हामीले निकाल्न सक्छौँ इक्वेसन अफ स्ट्रेट लाइन। अब नेक्स्ट क्वेसन छ, हामीलाई के भन्यो? एउटा लाइनको इक्वेसन निकाल, एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल जुन चाहिँ 0, -2बाट पास भइरहेछ र यसले चाहिँ पोजिटिभ एक्स एक्सिसबाट 45 डिग्री बनाइरहेछ। हुन त फिगर त्यति इम्पोर्टेन्ट छैन, तर बुझ्नलाई मात्रै बनाइरहेको छु। यो कस्तो खालको क्वेसन हो भने जस्तै यो 0, -2 भनेको यहाँ, 0, -2 भने यहाँ पर्छ। अनि चाहिँ यस्तो यो स्ट्रेट लाइन या यस्तो या यस्तो कुन केसमा पोसिबल छ भन्दाखेरि यो लाइनको केसमा यो 45 डिग्री हो, यसको इक्वेसन निकाल्न भनेको छ। यो केसमा चाहिँ हामीलाई 135 डिग्री भने भए चाहिँ यो लाइन हुन्थ्यो। त्यो यो लाइनको इक्वेसन हामीलाई के गर भन्दाखेरि निकाल भनेको छ। अब यो लाइनको इक्वेसन कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब सोलुसन ध्यान दिएर हेरौँ है। पहिला दिएको कुराबाट ध्यान दिउँ। यो पोइन्ट दिएको छ 0, -2। यो केमा पर्छ? वाइ एक्सिसमा। वाइ एक्सिसमा पर्छ भन्नुको त वाइ इन्टरसेप्ट हामीलाई थाहा भयो -2 हुन्छ। त सोलुसन मैले पहिला स्लोप लेखिनँ, वाइ इन्टरसेप्ट लेखेँ। वाइ इन्टरसेप्ट सी भनेको कति लेखेँ? -2। पहिलो कुरो आयो। अब यो 45 degree with positive x axis भनेको त एङ्गल अफ इन्क्लिनेसन हो। त एङ्गल अफ इन्क्लिनेसन दिएको छ यसको। यस्तो क्वेसनमा एङ्गल अफ इन्क्लिनेसन दियो भने हामीलाई थाहा छ यो ठिट्टा दिएको छ, यो 45 डिग्री।
एंगल अफ इन्क्लिनेसन दियो भने हामीलाई स्लोप आउँछ, किनकि स्लोप भनेको के हो? Tan theta हो। त tan 45 degree, tan 45 भनेको कति भयो? 1। त स्लोप थाहा छ, अब y intercept थाहा छ भने इक्वेसन अफ लाइन कति के भयो त भन्दाखेरि equation of line in slope intercept form, intercept form is के हुन्छ भन्दाखेरि y equals to mx plus c। अब भ्याल्यु मात्रै हालौँ, y equals to m को ठाउँमा 1 into x, c को ठाउँमा -2 हालौँ, और y भने कति भयो? X minus 2। यसलाई अरेन्ज गर्ने हो भने x minus y minus 2 equals to 0 is required equation। यसरी के गर्न सक्छौँ हामीले? सल्भ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भनेको छ? Find the equation of a straight line passing through origin। अब कहाँबाट पास भइरहेछ स्ट्रेट लाइन? ओरिजिनबाट पास भइरहेछ and making an angle of 135 degree with positive direction of x axis। त सिम्पली हाम्रो फिगर यदि हामीले बनाउने हो भने x O x prime, y O y prime भनेपछि यसरी यो इक्वेसन यसरी पास भइरहेछ, यो ओरिजिनबाट यसरी पास भयो, अनि यो एङ्गल चाहिँ 135 डिग्री हो। अब ध्यान दिएर हेरौँ, यसको y intercept कति हुन्छ? 0। त तर म ल्याङ्ग्वेजमा फिगर नबनाई पनि हामीले गर्न सक्छौँ। हामीलाई थाहा छ कुनै पनि लाइन ओरिजिनबाट पास भयो भने त्यसको y intercept के हुन्छ? Since line passes through origin, ओरिजिनबाट pass भयो भने त्यसको y intercept कति भयो? Its y intercept c भने कति भयो? 0। अब एङ्गल अफ इन्क्लिनेसन, किनकि पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग बनाएको एङ्गललाई एङ्गल अफ इन्क्लिनेसन भन्छ। एङ्गल अफ इन्क्लिनेसन कति दिएको छ? थिटा। तर थिटा दियो भने थिटाको मद्दतले के निकाल्न सक्छौँ? स्लोप। त स्लोप भनेको के भइदिन्छ? M भनेको tan theta, tan 135 degree, tan 135 degree भनेको कति हो? -1 हो। नाउ के भइदिन्छ? Equation of straight line in point slope form, point slope form। अब यो त हामीले पहिलेदेखि नै गरिरहेछ, त्यही भएर म यसलाई डाइरेक्ट गरिदिन्छु। Y equals to mx plus c, y equals to m भनेको चाहिँ -1 इन्टु x भनेको चाहिँ x नै भयो, c भनेको हाम्रो कति छ? 0, implies that y equals to minus x, implies that x plus y equals to 0 is required equation of line भयो है। यसरी हामीले निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने find the equation of a straight line making an angle of 120 degree with the positive direction of x axis। भन्नुको अर्थ यो एङ्गल अफ इन्क्लिनेसन भयो र cutting and intercept 6 from negative y, negative y axis भन्नुको अर्थ हामीलाई थाहा छ नेगेटिभ y axis भयो भने इन्टरसेप्ट के हुन्छ? माइनस लिनुपर्छ, त्यही भन्न खोजेको हो, अरू केही पनि भनेको छैन। हेयर के लेख्न मिल्छ भने angle of inclination theta भनेको 120 डिग्री अनि y intercept c भनेको -6। Now equation of straight line in slope intercept form, slope intercept form is के लेख्न मिल्छ? Y equals to mx plus c or y m भनेको कति भयो भन्दाखेरि चाहिँ यहाँ हामीले स्लोप निकालेको छैन, स्लोप निकालौँ। M भनेको tan theta, tan 120 गर्ने हो भने कति आउँछ भन्दाखेरि -√3 आउँछ। अनि -√3 हालौँ, x भनेको हामीलाई x भयो, c भनेको कति दिएको छ?
Minus 6। अब यसलाई के लेख्न मिल्छ? Y equals to minus root 3x minus 6। यसलाई अरेन्ज गर्ने हो भने root 3x plus y plus 6 equals to 0 is required equation। अब कहिलेकाहीँ हामीलाई फिगर दिएर पनि क्वेसन सोध्न सक्छ। जस्तै यो एबी भन्ने लाइनको इक्वेसन निकाल्न भनेको छ। हामीलाई यो एङ्गल 45 डिग्री दिएको छ, यो 0, 6 दिएको छ। अब यो 0, 6बाट यो why intercept सजिलै थाहा छ 6, तर एङ्गल अब इन्क्लिनेसन कुन हो? यो हो त? 45 डिग्री लिने हो त? होइन, यो हो हाम्रो, यो एङ्गल हो, एङ्गल अफ इन्क्लिनेसन थिटा। त from figure angle of inclination कति हुन्छ? एङ्गल अफ इन्क्लिनेसन थिटा भनेको त कति हुन्छ? हामीलाई थाहा छ, यो थिटा प्लस 45 भने 180 डिग्री हुन्छ कि हुँदैन? त थिटा भनेको कति लेख्नु पर्यो? 180 डिग्री माइनस 45 भने कति भइदिन्छ? 135 डिग्री। अनि वाइ इन्टरसेप्ट सी भने कति भइदिन्छ? 6। नाउ अब equation of straight line in slope intercept form is के लेख्न मिल्छ? Y equals to mx plus c। Value मात्रै हालौँ। M भने कति छ भन्दाखेरि चाहिँ फेरि हामी स्लोप यहाँ म अघि पनि बिर्सिया थिएँ, अहिले पनि बिर्सिएँ, तर पहिले नै निकाल्यो भने सजिलो। tan 135 भनेको -1, त भ्याल्यु मात्रै पुट गर्नुपर्छ। एक्स, सी भनेको प्लस 6 भयो। के लेख्न मिल्छ? Y equals to minus x plus 6। यसलाई अरेन्ज गर्ने हो भने x plus y minus 6 equals to 0 is required equation। यसरी चाहिँ हामीले स्लोप इन्टरसेप्ट फर्मका क्वेसन्सहरू यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब हामीलाई के भनेको छ भने यो तलको यो इक्वेसन छ, find the slope and y intercept of the line 3x plus 2y equals to 12। अब यो लाइनको इक्वेसनबाट स्लोप र why intercept निकाल भनेको छ। यो क्वेसन चाहिँ हामीले अघि गरेको क्वेसनको उल्टो भन्न मिल्छ यसलाई। अब हामीलाई थाहा छ, here equation of line is कति छ भन्दाखेरि चाहिँ 3x plus 2y equals to 12। अब हामीलाई थाहा छ, equation of straight line in slope intercept form भनेको y equals to mx plus c हुन्छ। त हाम्रो मेन टार्गेट हो वाइलाई एक्लै बनाउने, वाइको अगाडि कुनै कोएफिसिएन्ट हुनु हुँदैन, या भनेको 1 मात्रै हुनुपर्छ। त्यस्तो फर्ममा लाने अनि अर्कोपट्टि चाहिँ एक्स र कन्सट्यान्ट टर्म आउने हिसाबले। त वाइलाई एक्लै बनाउन मैले के गर्छु? यहाँ 2y लेख्छु अनि यो 3x लाई उता पठाइदिन्छु, 3x plus 12। अब एक्स अगाडि स्लोप नेगेटिभ पनि हुनसक्छ। हामीलाई थाहा छ, वाइलाई त एक्लै बनाउनु पऱ्यो, वाइलाई एक्लै बनाउनु पर्यो, टूलाई त उता पठाउनु पर्छ। टूलाई उता पठाउनु भनेको यो टूले यिनीहरूलाई गएर के गर्छ? डिभाइड गर्छ। 3x plus 12 by 2 भयो। अब हामीलाई थाहा छ, टूले यो दुइटैलाई डिभाइड गर्नु भनेको सेपरेटली डिभाइड गर्नु हो। त हामीले यसलाई यसरी लेख्न मिल्छ, 12 by 2 or y equals to minus 3 by 2 x plus 6 भयो। अब कम्पेयरिङ गरौँ त, comparing above equation with y equals to mx plus c सँग कम्पेयर गर्ने हो भने m भने कति पाउँछौँ? माइनस 3 बाई 2 र c भने कति पाउँछौँ भन्दाखेरि चाहिँ 6। देयरफोर स्लोप कति रहेछ माथिको लाइनको? M भनेको माइनस 3 बाई 2 अनि इन्टरसेप्ट, y intercept c भने कति रहेछ भन्दाखेरि 6। हामीले के गर्न सक्छौँ? यसरी इक्वेसन स्लोप र why intercept निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन चाहिँ 8मा हामीलाई के सोध्यो रे भन्दाखेरि चाहिँ convert कन्भर्ट, हामीलाई के सोध्यो रे? X by 3 plus y by 4 equals to 1 into slope intercept form. Slope intercept form. अब यसलाई कसरी निकाल्ने? सोलुसन इक्वेसन कति छ? Equation is x by 3 plus y by 4 equals to 1। हामीले के गर्नुपर्छ? Y लाई एक्लै बनाउने गर्नुपर्छ अघि जस्तै। त मैले y by 4 लाई यहाँ लेखेँ अनि minus x by 3 plus 1 लेखेँ। और अब y लाई एक्लै बनाउन 4 ले त के गर्नु पर्यो? उता पठाउनु पर्यो। त यो y 4 ले y लाई डिभाइड गरेर सबैलाई मल्टिप्लाई गर्छ, त 4x by 3 भयो प्लस 4 भयो। अब यसलाई कम्पेयरिङ गर्ने हो भने it with y equals to mx plus c। यहाँ हेरौँ, यो जस्तै सेम देखियो कि देखिएन? देखियो। त m कति भइदिन्छ? कम्पेयर गर्ने हो भने m भनेको फेरि हेरौँ, m भनेको -4 बाई 3 र c भनेको 4। M भनेको -4 बाई 3 र c भनेको कति भइदिन्छ? 4 भइदिन्छ। हो कि होइन? क्लियरली यहाँ लेखेको छु मैले, which is in slope intercept form। यो स्लोप इन्टरसेप्ट फर्म जस्तै छ। With slope चाहिँ -4 by 3 and y intercept as 4। Y intercept कति छ? 4 छ। अब अहिलेसम्म हामीले जति प्रब्लम गर्यौँ सबै सर्ट क्वेसन थियो। अब एउटा लङ क्वेसन हेरौँ, 9 नम्बरमा छ। क्वेसनले के भनेको छ भने एउटा स्ट्रेट लाइन छ y equals to mx plus c, त्यो कहाँबाट पास भइरहेछ भन्दाखेरि एउटा 1, 4बाट पास भइरहेछ, एउटा -2, 5बाट पास भइरहेछ भने अब त्यो इक्वेसनको स्ट्रेट लाइन, त्यो स्ट्रेट लाइनको इक्वेसन निकाल भन्यो। अब जस्तै भन्नुको अर्थ अब यो स्ट्रेट लाइनबाट अब m को भ्याल्यु निकालेर c को भ्याल्यु निकालेर स्ट्रेट लाइनको इक्वेसन निकाल्ने। कसरी निकाल्ने ध्यान दिएर हेरौँ। अब यो स्ट्रेट लाइन 1, 4बाट पास भइरहेछ, हामीलाई थाहा छ यो पोइन्टबाट यो लाइन पास भयो भने यो पोइन्टले यसको लाइनलाई सेटिस्फाई गर्नुपर्छ। भन्नुको अर्थ x को ठाउँमा 1 हाल्ने, y को ठाउँमा 4 हाल्यो भने त्यो इक्वेसन चाहिँ सेटिस्फाई हुनैपर्छ। त मैले y को ठाउँमा 4 हालेँ, x को ठाउँमा 1 हालेँ भनेपछि हाम्रो फर्स्ट कन्डिसन कति आयो? 4 भनेको m plus c आयो, फर्स्ट इक्वेसन आयो। त्यसै गरी यो लाइन फेरि यो पोइन्टबाट पास हुन्छ भने यो पोइन्टले यो लाइनको इक्वेसन सेटिस्फाई गर्नै पर्छ। भन्नुको अर्थ y को ठाउँमा चाहिँ 5 हाल्यौँ र x को ठाउँमा चाहिँ -2 हाल्यौँ भने यो इक्वेसन चाहिँ करेक्ट हुनुपर्छ। त त्यही भएर y को ठाउँमा 5 हाल्यौँ र x को ठाउँमा -2 हाल्यौँ, हाम्रो यो इक्वेसन आयो। हेरौँ, यो दुईटा इक्वेसन आयो, दुईटा भेरिएबलको, एउटा m र c र m र c भएको दुईटा भेरिएबलको छ। यसलाई हामी सब्स्टिट्युसन मेथडले m र c को भ्याल्यु निकाल्छौँ दुईटा इक्वेसन सल्भ गरेर। त मैले फर्स्टमा फर्स्ट इक्वेसन लिएँ। फर्स्ट इक्वेसनमा 4 भनेको m plus c छ, त्यही भएर c एक्लै लेखेँ, 4 माइनस m भयो। अब यो c को भ्याल्यु चाहिँ हामीले यहाँ पुट गऱ्यौँ। यहाँ पुट गर्दाखेरि चाहिँ के भयो? c को ठाउँमा 4 माइनस 1 लेख्दाखेरि, 4 माइनस m लेख्दाखेरि यो 4 लाई हामीले यता पठायौँ। 5 माइनस 4 भनेको 1, माइनस 2 माइनस m भनेको माइनस 2 m minus m भनेको माइनस 3 m भनेको 5 माइनस 1 भनेको माइनस 3 m, m भनेको माइनस 1 बाई 3। अब m को भ्याल्यु चाहिँ यहाँ पुट गऱ्यौँ भने के आउँछ? c को भ्याल्यु आउँछ। अब यहाँ हामीले पुट गऱ्यौँ, c को भ्याल्यु चाहिँ सल्भ गर्दै जाँदाखेरि माइनस 13 बाई 3 आयो। त्यही m र c को भ्याल्यु यहाँ पुट गऱ्यौँ भने हाम्रो इक्वेसन कति आयो? X plus 3y minus 13 equals to 0। यसरी चाहिँ ध्यानपूर्वक हामीले गर्न सक्छौँ।